नमस्कार छ सबै नेपाल दाजुभाइहरूमा। म मनोज कुमार राउत, जनकपुर नेपालबाट। मेरो युट्युब च्यानल मनोज परदेशी भनेर छ। म हजुरहरूलाई यो परदेशमा हामीहरू नेपाली कामदार दाजुभाइहरू कसरी काम गरिरहेछौँ, त्यो सबैजनाको पीडा र बस्ने ठाउँ, काम गर्ने तरिका, स्यालेरी, आउने जाने के कति सबै कुराहरू हजुरहरूलाई भन्नेछौँ। त्यसैले हजुरहरू हामीहरूलाई सहयोग गर्नुहोला, मेरो भिडियोलाई माया गरिदिनुहोला र सेयर गरेर आफ्नो साथीहरूलाई पनि जानकारी गराएर मलाई पनि सहयोग गरिदिनुहोला र केही त्रुटि भएमा हामीहरूलाई कमेन्ट गरेर भन्नुहोला। हजुरहरूकै सहयोगले म यो युट्युब च्यानल चलाइरहेको छु। आज म फर्स्ट भिडियो म बस्ने ठाउँ र रुम अनि के के सुविधाहरू छन् त्यहाँबाट म हजुरहरूलाई सेयर गर्न गइरहेको छु। र हामी जस्तो बस्ने ठाउँ अरू कामदारहरूलाई पनि हुन सक्छ या हुन सक्दैन। पहिला म आफ्नै भिडियोबाट, आफ्नै रुमबाट सुरु गर्छु र म हजुरलाई आफ्नो रुम हेराउन लगिरहेको छु। तपाईँहरू मसँग अन्तिमसम्म जोडिराख्नुहोला। यो हामी बस्ने घर, रुम जे भन्न सक्नुहुन्छ। हाम्रो यो गेट। हजुरहरूलाई welcome छ हाम्रो घरमा। हाम्रो घरमा यो स्टार्टिङमा किचन आउँछ। किचनमा हामीसँग भएको यो केही खाने सामानहरू, खाना तताउने मेसिन, पानी, ग्यास चुल्हा, बत्ती, त्यस्तै केही सामानहरू राख्ने ठाउँ, त्यसपछि यो हात धुने ठाउँ, यहाँ टोयलेट, त्यसपछि वासिङ मेसिन, नुहाउने कोठा, त्यसपछि यहाँ खाना खाने ठाउँ, फ्रिज, यो डाइनिङ रुम, टिभी, सँगै यो साथीको रुम, यो चाहिँ मेरो रुम। मेरो रुममा चाहिँ एउटा सोफा बस्ने, टेबल, कुर्सी, बेड पनि दुईटा छ। अहिले साथी नभएर एक्लै छु। त्यसपछि यो दराज खोलेर छोडिदिएको थिएँ। कपडा, यसमा सामानहरू, यसमा त्यस्तै केही स्टोरको राखेको छु। झुन्ड्याउने कपडा, ऐना, र यस्तै हो परदेशी भाइहरूको बस्ने। र हामी जस्तो बस्ने अरूलाई हुन सक्छ वा हुन सक्दैन, त्यो भन्न सक्दिनँ। त्यसपछि अगाडि म हजुरसँग सेयर गर्न चाहन्छु। यहाँ यो फायर एक्जिस्ट पनि छ र यताबाट हामीहरू उता जान सक्छौँ। त्यसपछि यहाँ बसेर चिया सिया खान पनि सक्यो। यहाँ केही टिभी हेर्न मिल्यो। यहाँ केही सामानहरू पनि राख्न मिल्छ। यो हामीहरूको सानो रुम हो। अनि के भनौँ, बस्ने कोठा, खाने यति छ। म हजुरहरूलाई नेक्स्ट भिडियोमा यहाँ आउने, बस्ने, अरू केही केही अझ एक्स्ट्रा कुराहरू भन्नेछु। यो भिडियोमा आज यति नै भन्न चाहन्छु। धन्यवाद छ सबैजनालाई।